जनताको बहुदलीय जनवाद जिन्दाबाद। जनताको बहुदलीय जनवाद जिन्दाबाद।
नमस्कार दर्शकवृन्द, आज पनि यो र्याली जुलुसको लागि तिनकुनेमै जुन ठाउँमा अस्ति आगो लागेको थियो, तोडफोड भएको थियो, जुन ठाउँमा पत्रकारको भने त्यस ठाउँमा आज फेरि र्याली हुँदैछ। हेर्छौँ भएकोला। एकदमै बडे छ र्याली जुलुस। म तिनकुनेमै यहाँबाट अब जाने कहाँ भन्ने कुरो होला सायद।
जनताको विश्वास संसदको दुई तिहाई मात्र गरेर मात्रै यो मुलुकका संविधान संशोधन गर्न सकिन्छ। अरू कुनै बाटोबाट गरिने परिवर्तन नेपाली जनताका लागि स्वीकार्य हुँदैन। यस अर्थमा भन्न चाहन्छु।
सबै लगभग धेरै नभए नि 4-5 हजार मान्छे हुनुहुन्छ होला।
अनिवार्य मान्दछ। संविधानका कानुन नमानिकन कुनै पनि साङ्गठनिक संस्था चल्न सक्दैन। आफूले चाहेको
र्याली जुलुसको लागि पुरै तयारीमा छ। जुन ठाउँमा आगो लागेर अस्ति पत्रकार भएको ठाउँ हो यो।
लाग्छ।
यो कहाँसम्मको लागि हो यो यात्रा?
यो चाहिँ अब उहाँ सल्लाहगारी।
सल्लाहकार, भक्तपुर सल्लाहकारसम्म यहाँबाट, त्यहाँबाट फेरि रिटर्न यहीँ?
होइन, अब त्यहीँ गएर विसर्जन हुने।
ए। तिनकुनेबाट सल्लाहघारीसम्मको यात्रा रहेछ आज। र्याली हो नि त पुरै। लगभग कति 4-5 हजार मान्छे छ नि त, बढी होला। सबै र्यालीको लागि तयारी हुँदैछ दर्शकवृन्द। आजको पुरै भन्दा नि पुरै लगभग तिनकुनेबाट हाम्रो सुरुवात हुँदैछ भक्तपुर सल्लाघारीसम्मको र्याली छ आज।
ए साथी, जाम हुन्छ के, जानु न भने त्यसको पछि पछि कोरिडोरको बाटो भएर एयरपोर्ट निस्किजाने हो, अर्को गेट निस्किजाने।
करिडोरको बाटो गएर ऊ त्यो सबै भोलि गइरहेको छ, जाम हुन्छ यहाँ तपाईँ बसेपछि। अहिले कसले ढुङ्गा हानिदियो भने गाडी उठ्दाखेरि आफै उठाउनु पर्ने हुन्छ, समस्या हुन्छ जानु।
समस्या समस्या छ के गर्ने, तर नेपाल प्रहरी प्रहरीलाई सरहरूलाई नि गाह्रो छ। यता सम्झाउनु उता सम्झाउनु बिजोग छ। पुरै रेडीमा र्याली छुट्दैछ गाइस। अब तिनकुनेबाट नेकपा एमालेको र्याली जुलुस प्रहरी गाडी पनि अगाडि बढ्न गइरहेछ र यसै गरी हाम्रो र्यालीमा सबैजना पनि हेर्दै हुनुहुन्छ।
स्कुटर म यहाँ अगाडि देखिँदैछु शङ्कर पोखरेल, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल गाडीमा र्यालीमा सहभागी भएका छन्। म तपाईँलाई
मोटरसाइकलको र्याली अगाडि बढेको छ दर्शकवृन्द। अहिले हामी तिनकुनेबाट नेकपा एमालेको र्याली ठुलो सङ्ख्यामा अगाडि बढिरहेको छ र यो चाहिँ भक्तपुर सल्लाघारीसम्मको र्याली भन्ने जानकारी पाइएको छ।
अझै आउँदैछ दर्शकवृन्द, हजुरहरूले देखिरहनु भएको होला नेपाली।
मैले सुरुदेखिबाटै हजुरको माझमा भिडियो देखाइरहेको छु। दर्शक बल्ल चाहिँ अलिक कम हुँदै गएको छ र अब चाहिँ लगभग लगभग अन्तिम अन्तिम लागेको छ। र हजुरहरूले देख्नु भइहाल्नुभयो लगभग लगभग 5000 भन्दा माथि मोटरसाइकल र्याली तिनकुनेबाट सल्लाहघारीको सम्मको र्याली भइरहेको छ नेकपा एमालेको। हस्त दर्शकबिन, हजुरहरूलाई के कस्तो लाग्यो भिडियो? अब सही छ भने सेयर गरिदिनुहोस् र लाइक गरिदिनुहोस्, लाइक हानिदिनुहोस् र सब्सक्राइब त अवश्य पनि गर्नुहुन्छ भन्ने ठुलो आशा छ। र यस्तै अझै भिडियो यस्तै घटनाहरूको कुनै यस्तै परिस्थितिहरूको भिडियो हजुरको माझबाट ल्याउने नै छु। र अहिले म पनि अब बिदा हुन चाहन्छु। सागर गिरी 303 युट्युब च्यानललाई माया गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र यसरी नै माया गर्दै जानुहोस् होला, साथ सपोर्ट दिँदै जानुहोस् होला। हस् त, धन्यवाद।